नमः। शैलेशदयापात्रं देवत्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे। लक्ष्मीनाथ खोइ कोही छैन नि त हौ, चार पाँचजना छ नि त त्यो। लक्ष्मीनाथ मारम्भनाथ यामन मध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। य नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूति सर्वं यदेव नियमं दयाना। आद्यस्य नः कुलपतिर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखर योगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य पराह वेदानशेषान् नरपतिपरिक्लिप्तं शुल्कमादातुकामः श्वशुरमरवन्द्यं रङ्गनाथ साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीयपरमा चार्यानशेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवं महापूर्णमुनिं यामुनं रामं पद्मविलोचनमुनिवरं नाथं सपद्वेषिणं तेनेशं श्रीमन्दिरासहचरं नारायणं संश्रये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिमोदसक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलपदवरिष्ठं योगिराजं भजामि। मन्नै विनयैहाल् பொன்ன கடல் கமலப்போதிரண்டும் என்னுடைய சென்னி கண்ணியாக சேர்த்தினேன் தென்புலத்தார்க்கு என்ன கடவுடையன் யான். மண்ணுமாது போருந்திய மாறவன் புகழ்மலிந்த மண்ணுமாக நடிப்படிந்துயர்ந்தவன் பல்கலையோர் தாம் மன்ன வந்த விராமானுஜன் சரணாரவிந்தம் நம் மண்பாள் நெஞ்சே சொல்லுவோம் அவன் நாமங்களே. यो रामानुज नूट्रन्दादि स्वामी अमुदनार स्वामी अर्थात् रङ्गामृत कविबाट सम्पादित जुन रामानुज नूट्रन्दादिको अध्ययन गर्दैछौँ, श्रवण गर्दैछौँ, मनन गर्दैछौँ, अनुभव गर्दैछौँ, गर्दै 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 हामी यो 32 गाथा पुग्यौँ होइन त? 32 भयो नि हिजो। अब आज 33। ल। अडैयार कमलतளர் மகள் கேளுவன் கையாளிய என்றும் படையோடு நந்தகமுன் படர்தண்டும் ஓண சாரங்க வில்லும் புடையார் புரிசங்கமும் இந்த பூத்ததலம் காப்பதற்கென்று இடையே இராமானுஜமுனியாயினா வெண்ணிலத்தே. यो 23औं गाथा, 23औं गाथालाई सान्द्रानेकदलोल्लसत् कमलजा कान्तस्य हसतोज्ज्वलं चक्रं नन्दक आश्रितावनरता कौमोदकी सा गदा सारङ्गं चाप्रतिमं विभूषितकर शङ्खश्च दिव्यायुधा नेकीभूय सदा सुरक्षितुमिळां रामानुजं माययो। ल हामीले अनुभूति गऱ्यौँ। यसको तात्पर्य हो रामानुज स्वामीजीलाई स्तुति गाउँदै हुनुहुन्छ।
अब रामानुज स्वामीजीलाई पञ्चायुधीको अवतार भनेर यसमा स्तुति गाउँदै हुनुहुन्छ। रामानुज स्वामीजीलाई हामीले शेषावतार शेषावतार भनेर त सुनेका थियौँ, शेषको अवतार रामानुज स्वामीजी भनेर। यहाँ आउँदा स्वामीजी के भन्दै हुनुहुन्छ, भगवानका हातका शङ्ख चक्र गदा अनि खड्ग र धनुष, यी पाँच प्रकारका जो आयुध विशेष हुन्, यिनै आयुध शङ्ख चक्र गदा खड्ग धनुष, यी पाँच प्रकारका आयुधको अवतार रामानुज स्वामीजी भनेर यहाँ अनुसन्धान गर्दै हुनुहुन्छ। पद्मावनालयायाः श्रियः पत्युः पाणितले विराजमाना सुदर्शन नन्दक कौमोदकी सारङ्ग पाञ्चजन्याभिधाना पञ्चायुधि भूतल पालनाय भगवत रामानुज मुनिम आविवेश। यसरी अनुसन्धान गर्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? भगवानलाई सान्द्रा नेकदल उल्लसत कमलजा कान्त, कान्त अत्यन्त घना पानीमा उत्पन्न हुनेवाला जो कमल हो, त्यो कमलको वनमा उत्पन्न हुनेवाली महालक्ष्मीजी। पद्मवन कमल वन नै छ, आलय भनेको घर जसको भनेर लक्ष्मीजीलाई के भनिन्छ? पद्मवनालया। पद्मवनालयाम भगवतीं श्रियं देवी नित्यानपायिनी। रामानुज स्वामीजी पद्मवनालयाम भनेर लक्ष्मीजीको अनुसन्धान गर्नुहुन्छ, अनुभूति गर्नुहुन्छ। त त्यस्तै महालक्ष्मीजीका श्रियः पत्युः, त्यसमा त्यस्तै महालक्ष्मीजीका पति भगवान सान्द्रानेकदलोल्लसत कमलजा कान्तस्य, त्यस्ता कमलजा भनेकी महालक्ष्मीजीका कान्तस्य भनेका पति भगवान श्रीमन्नारायणमा हस्त उज्ज्वलम, हातमा उज्ज्वल भएर प्रकाशमान हुने के चक्रम, सुदर्शन चक्र। नन्दक भनेको नन्दक नाम गरेको खड्ग। आश्रिता अवनरता कौमोदकी सा गदा, आश्रित जनको संरक्षण गर्नका निमित्त तत्पर भएकी कौमोदकी नाम गरेकी गदा। त्यसै गरी सारङ्गम च अप्रतिमं विभूषित कर शङ्खश्च, सारङ्गम च अप्रतिमम, अप्रतिम सौन्दर्यले युक्त भएको सारङ्ग धनुषले विभूषित भएको छ बाहु जसको, त्यस्तो भगवान। फेरि शङ्खश्च, शङ्ख नाम गरेको यति दिव्यायुधानी, दिव्य आयुधहरू, अर्थात् भगवानका हातमा विराजमान सुदर्शन चक्र, नन्दक खड्ग, कौमोदकी गदा, सारङ्ग धनुष, पाञ्चजन्य शङ्ख, यी पाँचवटालाई पञ्चायुधी भनिन्छ। त्यही भएर रङ्गनाथ भगवानलाई सदा पञ्चायुधी बिभ्रत सनः श्री रङ्गनायक भनेर पराशर भट्ट स्वामीजी यसरी चाहिँ अनुसन्धान गर्नुहुन्छ। पञ्चायुधी, यी पाँच प्रकारका जो आयुधहरू हुन्, यी सम्पूर्ण आयुधहरू चाहिँ एकीभूय, यी एक बन्नुभयो र पाँचवटा आयुध एक बन्नुभयो। अनि आएर यो पृथ्वी तलको पालना गर्नका निमित्त रामानुज शेषजीको अवतार, शेषजी पृथ्वीमा जाँदै हुनुहुन्छ, एक्लै हुनुहुन्छ, उहाँमा शक्ति चाहियो भनेर यी पाँचै प्रकारका आयुध विशेष रामानुज स्वामीजीमै आएर समाविष्ट भइदिए। रामानुज स्वामीजीमा यी पाँचै प्रकारका आयुधहरू आएर एकीभूत भए। त्यसकारण रामानुज मुनि आविवेश यसरी भनिन्छ, यसरी आउनुभयो। त्यसकारण किन भन्दा इलाम सुरक्षितुम, इमम इलाम सुरक्षितुम, यो पृथ्वी तललाई रक्षा गर्नका निमित्त नु निश्चय नै रामानुजम आययु, रामानुज स्वामीमा नै प्रवृत्त हुनुभयो भनेर यसरी बताउनुहुन्छ। अर्थात् रामानुज स्वामीजीलाई शेषावतार भनेर प्रसिद्धि हामीले जानेको भए तापनि पञ्चायुधीको अवतार भनेर पनि धेरैले अनुसन्धान गर्नुहुन्छ। यहाँ अमुदनार स्वामीजीले अडयार कमल तलम तलर महल केळवन कैयाली एन्ड्रुम पडैयोन योडु नान्दकमुम पडर तण्डुम आदि भनेर सम्पूर्ण पाँचैवटा आयुधहरूको नाम लिँदै, अलग अलग नाम लिँदै पाँचैवटा आयुध विशेष रामानुज स्वामीजीभित्रै आएर प्रवेश गरे भनेर बताउनुहुन्छ। यही प्रसङ्गलाई लिएर वेदान्त देशिक स्वामीजी पनि आफ्नो दिव्य ग्रन्थमा एउटा यतिराज सप्तति भन्ने ग्रन्थ छ, 70 श्लोकद्वारा रामानुज स्वामीजीको स्तुति गाउनुहुन्छ वेदान्त देशिक स्वामीजीले। त्यो पनि बडा विलक्षण ग्रन्थ छ है त, बडा विलक्षण ग्रन्थ छ रामानुज स्वामीजीको दिव्य स्तुतिले भरिएको। यो स्तुतिमा 12वां गाथा 12वां श्लोकमा तपाईँहरूसँग यतिराज सप्तति भन्ने ग्रन्थ छ भने 12वां श्लोकमा वेदान्त देशिक स्वामीजी प्रथयन् विमते सुतीक्ष्ण भाव प्रभु अस्मत परिरक्षणे यतीन्द्रः अपृथक प्रतिपन्नयन्मयत्वैर् ववृधे पञ्चभिरायुधैर्मुरारे। यसरी प्रार्थना गर्नुहुन्छ। प्रथयन् विमतेषु तीक्ष्ण भावम, विमति राख्नेवाला अर्थात् सनातन धर्मका विरोधी भएका विमति व्यक्तिहरूमा तीक्ष्ण भाव राख्दै अस्मत परिरक्षणे प्रभु, हामीलाई संरक्षण गर्नलाई समर्थ यतीन्द्र रामानुज स्वामीजी को हुनुहुन्छ? वेदान्त देशिक स्वामीजीको भाषामा भन्ने हो भने अपृथक प्रतिपन्न यन्मयत्वैः ववृधे, यन्मयत्वैः भनेको रामानुजमयत्वैः, रामानुजमय बनेर मुरारे पञ्चभि आयुधैः अपृथक पन्न, अपृथक प्रतिपन्न यत, अपृथक भाव रामानुज स्वामीजी र यी सुदर्शन चक्र हुन्, यी चाहिँ कौमोदकी गदा हुन्, यी चाहिँ पाञ्चजन्य शङ्ख हुन्, यो चाहिँ सारङ्ग धनुष हो भन्ने अलिकति पनि छेक छन्द नछुट्टिने गरी एकता बनेर रामानुज स्वामीजी यी भगवानका पाँचैवटा आयुध विशेषद्वारा वृद्धि प्राप्त गर्दै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ भनेर चाहिँ कसले अनुसन्धान गर्नुभयो? वेदान्त देशिक स्वामीजीले पनि यसरी अनुसन्धान गर्नुभयो। प्रथयन विमतेषु तीक्ष्ण भावं प्रभु रश्मि परिरक्षण यतीन्द्रः अपृथक प्रतिपन्न यन्मयत्वैर्वृद्धे पञ्चभिरायुधैर मुरारे। त्यही कुरो यहाँ अमुदनार स्वामीजीले पनि भगवानको पञ्चायुधीकै अवतार पाँचवटा आयुध भगवान रामानुज स्वामीजीमै आएर आविष्ट भएर स्वामीजी तिनी आयुध विशेषको साथ साथमा सँगसँगै वृद्धि प्राप्त हुनुभएको भनेर अनुसन्धान गर्नुभयो। यही कुरोलाई लिएर अरू अरू आचार्यहरूले पनि रामानुज स्वामीजी को हुनुहुन्छ भनेर कसैले शेष हो कि भन्नुहुन्छ, कसैले त सेनापति स्वयं विश्वक्सेन सूरीको अवतार हो रामानुज स्वामीजीको पनि भन्नुहुन्छ, शेषो वा सैन्यनाथ हो वा, कसैले त होइन होइन साक्षात् भगवान नै हुनुहुन्छ, श्रीपतिर्वा श्रीपति नै पो हो कि, यति सात्विकै सात्विक महापुरुषहरूले शेषो वा सैन्यनाथ वा श्रीपतिर्वती सात्विकै के हो? वितर्क्याय महाप्राज्ञै यतिराजाय मङ्गलम। यसरी वितर्क्य रामानुज स्वामीजी तर्क वितर्क गरेर गर्न योग्य रामानुज स्वामीजी हुनुहुन्छ, उहाँको मङ्गल होस् भनेर चाहिँ मङ्गलाशासन गर्ने गर्नुहुन्छ है त। त्यसकारण रामानुज स्वामीजी शेषजीकै अवतार मात्रै भनेर चुप्प लाग्ने होइन। सबै भगवानका पञ्चायुध रामानुज स्वामीजीकै स्वरूप हो, शेषजी भगवानकै रामानुज स्वामीजीकै स्वरूप हो, सेनापति भगवानकै स्वरूप, रामानुज स्वामीजीकै स्वरूप हो। स्वयं भगवान नै रामानुज स्वामीको स्वरूप हो। किन भगवानले चारवटा रूप लिएर अवतार लिनुभयो भनेर रामायणमा प्रष्ट रूपमा चार प्रकारको रूप धारण गर्नुभयो भगवानले भन्छौँ नि हामी, राम, लक्ष्मण, भरत, शत्रुघ्न। त भगवानकै रूप लक्ष्मण हो भने त्यही लक्ष्मणको अवतार रामानुज स्वामीजी भगवानको रूप भएन त रामानुज स्वामी भगवानकै स्वरूप हुनुहुन्छ आदि इत्यादि है त। त्यही कुरो त त्यस्तो रामानुज स्वामीजीमा यी सबै भगवानका यी आयुध विशेषहरू पनि, पञ्चायुधहरू पनि प्रविष्ट भएका छन्। त यस विषयमा अझै धेरै अनुसन्धान गर्नुपर्छ भने हाम्रो आचार्य लेखिदिनुहुन्छ, सुबहु वेदितव्यम अस्मदीय शेषावतार चिरप्पुम नाम्नी द्राविड निबन्धे अनुसन्धेयम। यो हाम्रो प्रतिवादी भयङ्कर अडङ्गराचार्य स्वामीजीको भनाइ हो। अडङ्गराचार्य स्वामीजी भन्नुहुन्छ यस विषयमा अझै धेरै बुझ्न इच्छा छ भने शेषावतार चिरप्पु भन्ने एउटा ग्रन्थ लेख्नु भएको छ अरे स्वामी, के अरे शेषावतार चिरप्पु भन्ने ग्रन्थ लेख्नु भएको छ अरे, तर त्यो द्राविडमा छ, तमिल भाषामा छ, हामी बुझ्दैनौँ है त। त्यसमा हेर्नु, त्यसमा विस्तृत रूपमा मैले व्याख्या गरेको छु भनेर बताउनुहुन्छ स्वामीजी। र यो कति अरे 33मा पासुर, अब 34मा पासुरमा जाउँ। निलत्तै चेरुत्तुण्णुम नीचक्कलियै निनैपरिय पलत्तै चेरुत्तुम पिरङ्गियदिल्लै ஏன் பெயவினை தேன் புலத்தில் போரித்தவ அபுத்த கச்சுமை போருக்கிய பின்னலத்தை பொறுத்தது இராமானுஷன் தன்னயப்புகழே. भगवतो रामानुजस्य कल्याण गुणाः अति नृशंस कलिपुरुष विक्रम ध्वंसनतो न प्रतकाशिरे अपितु मदीय पाप ग्रन्थि लेख भरित चित्रगुप्त पुस्तक वृन्द दहनत एव अतिमात्रं प्रकाशम अगुहु। यो नैक्य अनुसन्धानको परिपाटी अर्को प्रकारले बताउँदै हुनुहुन्छ। श्रीरामानुज मङ्गलावह गुणा धर्मोपरोद्धुकले निर्मूलाय सदुन्मुखा अपि तदा नैव प्रकाशं गता किन्त्वसमदविहिता लेखन विधौ न्यायोक्तिलाभात् परं दग्धान्यञ्चित पुस्तकानि च यदा ते सर्वतो रेजिरे। पुस्तक छ भने हेर्नु होला है त। 34मा बडा राम्रो। श्री रामानुज मङ्गलावह गुणा, रामानुज स्वामीजीमा रहेका जुन कल्याण गुणहरू छन्, मङ्गल गुणहरू छन्, ती धप धप बलिरहेका छन्, प्रकाशमान छन्। कसरी प्रकाशमान भए ती गुणहरू? धर्मोपरुद्धु कले निर्मूलाय सदुन्मुखापि, धर्मलाई रोक्नका लागि, धर्मलाई नष्ट गर्नका लागि कलिपुरुषको जन्म भएको थियो त्यहाँ त्यति बेला तमिलनाडुमा चोल प्रान्तमा चोल राजा भएर चाहिँ एउटा कलिकै जन्म भएको थियो। त्यसको नाम के थियो अरे? कृमिकण्ठ। पछि गएर घाँटीमा किरा परेर मर्यो। कृमिकण्ठ कलिको जन्म। त त्यसलाई निर्मूल पारेर नै रामानुज स्वामीजीका गुणहरू प्रकाशमान भए, त्यसलाई समापन गरेर।
कसैले भन्छन्। धर्मोपरोद्धु कलेः, धर्मलाई रोक्नेवाला, धर्मलाई नष्ट गर्नेवाला कली पुरुषलाई निर्मूल पारेर नै सदा उन्मुखा, सधैँ प्रकाशोन्मुख भए रामानुज स्वामीका गुणहरू कसैले भन्छन्। तर यहाँ अमुदनार स्वामीजी भन्छ नैव प्रकाशम गता, त्यसलाई मारेर मात्रै, त्यो कलीलाई विध्वंस गरेर मात्रै रामानुज स्वामीजीका गुण प्रकाशमान भएका होइनन्। रामानुज स्वामीजीका गुण प्रकाशित हुनका लागि त किन्त्वस्मद विहिताघ लेखन विधौ न्यायोक्ति लाभात परम दग्धानी अन्चित पुस्तकानी। कस्तो मजा आएको। परन्तु के चाहिँ सत्य हो त भन्दा म आफूलाई देखाउँदैछ, म अमोदनार, म रङ्गामृत, जो म कतिचोटि यो संसारमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै गरेँ, त यस्तो जन्मिँदै मर्दै गर्नेवाला म जस्तो दुष्ट अपराधी, मेरा पाप कति थिए कति थिए अरे। चित्रगुप्तले फाइल लेख्दै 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 कति फाइल तयार गरेका थिए, एउटा फाइलमा नअटेर अरे क्या, कति हो कति फाइल बनाएर राखेका। त्यो मेरा पापका ठेलीले भरिएको थियो चित्रगुप्तको भवन। साँच्चै भन्नुपर्दा त ती मेरा पापका पुस्तकहरूलाई डढाएर खरानी बनाइदिनु भयो रामानुज स्वामीजीले। मेरो हृदयभित्र प्रवेश गर्नुभयो, मलाई कृपा गर्नुभयो, मलाई आफ्नो दासत्वमा समाविष्ट बनाउनु भयो, आफ्नो दास बनाउनु भयो, आफ्नो शेष बनाउनु भयो। ती पापका पुस्तकहरू भण्डारका भण्डार सारा डढेर खरानी भए। अनि पो रामानुज स्वामीजीका गुणहरू प्रकाशित भएका हुन् त। त्यो कली पुरुषलाई दग्ध गरेर मात्रै रामानुज स्वामीजीका गुणहरू प्रकाशित भएका होइनन्। दग्ध न्यञ्चित पुस्तकानी, ती पुस्तकहरू कति थिए चित्रगुप्तले लेखेका, तिनै पुस्तकहरूलाई दग्ध्वा दग्ध डढाएर मात्रै दग्ध्वा न्यञ्चित पुस्तकानि च यदा ते सर्वतो रेजिरे, ते गुणा रामानुज स्वामीका गुणहरू सदा सर्वदा रेजिरे भनेको प्रकाशमान भए। बडा विचित्रको प्रसङ्ग। यो पनि एउटा नैतिक अनुसन्धानको पराकाष्ठा हो। भन्नाको मतलब जति प्रबल पाप यो कलियुगभन्दा पनि कठिन मेरा पापहरू थिए, त्यसलाई समाप्त गर्नुभयो भगवान्ले। कलिपुरुषलाई विजय प्राप्त गर्नु कुनै ठुलो कुरो थिएन, तर मेरा पापमाथि विजय प्राप्त गर्नु त्यति कठिन थियो, त्यति पाप थिए मसँग भन्नुहुन्छ। र ती पापहरूलाई नष्ट गरिदिनु भयो रामानुज स्वामीजीले। त्यही भएर रामानुज स्वामीजीका यी गुणहरू प्रकाशमान भए। नयवे नोरुदेयवं नानिलत्ते शिलमानिडत्तै पुयलेन कविपोत्तिशय्येन ओन्नरङ्गमेन निल्मयले पेरु इमि रामानुजं मण्णु मामलर्ताள் अयरेन अरविनयेन यव्वारि नडर्पदुवे। देवतान्तर प्रावण्यं न उद्वहामि शूद्र मानुषेषु असत् औदार्यमारोप्य कविता रचनायां न तत्परोऽस्मि। श्रीरंग शब्द श्रवण मात्र एव व्यामोह्यवतो भगवतो रामानुजस्य पादारविन्द स्मरणं क्षणमात्रमपि न जहामि। इतश्च प्रबलानि अपि पातकानि कथं नु माम् अभिभवेयुः। 35 गाथा यहाँ हेर्नुहोला। याचे नेतर देवता मिय नरांस चोदिश्य नीचानहं मेघोदार इति प्रियोक्तिमफलां नैव ब्रुवे रङ्गपू। इत्युक्ते तु विसीममोहनजुषो रामानुजार्यस्य ते पादाब्जे नहि विस्मराम्यत च मां पापं कथं लिम्पति। याचे नेतर देवतां यह नरां सदृश्य नीचान। बडा विचित्र। अब उपरान्त भन्दै हुनुहुन्छ, पहिला पहिला त मैले घर गृहस्थी चलाउनको लागि केही सम्पत्ति होस् भन्नको लागि कसैकोमा गएर केही मागे पनि होला। किन कवि हुनुहुन्थ्यो, कविले कविता बनाउनुहुन्छ, त्यो कविता कस्तो कविता बनाउनुहुन्छ, कसैकोमा गएर कसैलाई ए हजुर त यस्तो हुनुहुन्छ, दानी हुनुहुन्छ, हजुरका गुण यस्ता छन्, हजुरले गर्दा सारा संसारले खान पाएको छ, यस्तो उदार सम्पत्तिवाला तपाईँ यत्र कति सम्पत्तिले युक्त हुनुहुन्छ, उदार गुण सम्पन्न हुनुहुन्छ भन्दै भए नभएका, भएका त कति हुन्थ्यो होला उसका, नभएका गुणहरू कहाँ कहाँ भगवान्सँग भएका गुणहरू ल्याएर थोपरेर कुनै एउटा व्यक्तिलाई स्तुति गाएर पनि उसलाई खुसी पारेपछि केही दिन थियो, म लिएर आउँथेँ। यो सम्झिँदै हुनुहुन्छ। अब उपरान्त जब मैले रावण स्वामीजीको सम्बन्ध पाएँ, इतर देवताम त्यस्ता मान्छे त परै जाओस्, अरू देवताको मन्दिरमा गएर कुनै देवतासँग पनि म आशा गर्दिनँ, माग्दिनँ। त्यसकारण जतिसुकै गाह्रो पर्दा पनि अलिकति अप्ठ्यारो पऱ्यो। अनि होइन ज्योतिषी बा के भयो, मेरो त दिन दशा बिग्री हेरिदिनु नि, ग्रह लागेको रहेछ नि तिमीलाई त, लु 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 यो ग्रह मन्साउनुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ। अब चण्डी पढाउने हो कि के पढाउने हो कि, आजभोलि त के के छ अरे भन्न पनि आउँदैन मलाई। त्यो काल सर्पलाई खुसी पार्नु पर्यो। अनि अर्को एउटा मृत्युञ्जय के के हुन्, धेरै चलेका छन् नि आजभोलि, त्यतातिर थालिहालो। अनि लौ देवता तिमी खुसी हौ, सूर्यलाई रातो कपडा चाहिन्छ, देवीलाई रातो चाहिन्छ, गणेशलाई चाहियो, ह्यान त्यान गर्दै भएभरका देवी देवतालाई खुसी पार्न थालो दुनियाँभरि गरेर कसले चाहिँ जान्दछ, फलानाले जान्छ, दुई दिन पर गएर लिएर आयो, त्यहाँदेखि दुई चार दिन राख्यो गरायो, भगवानको आराधना गर्नु छैन। अनि थालो ग्रह र गोचर, देवी र देउराली, आइन्दा म त यस्तो गर्दै गर्दिनँ भन्दै हुनुहुन्थ्यो। अब न इतर देवताम याचे, देवतान्तरको अगाडि गएर म हातै फैलाउँदिनँ भने निचान नरान उद्देश्य, नीच पुरुषहरूको अगाडि गएर त मेघोदार इति प्रियोक्तिम, मेघोदार तपाईँ त मेघ जस्तै उदार हुनुहुन्छ, उदार सम्पत्तिलाई मेघले जल वर्षा गरे जस्तै सम्पत्तिको वर्षा गरिदिनुहुन्छ, मगन्तेहरूलाई भिक्षाको रूपमा प्रदान गर्नुहुन्छ भन्दै यस्तो असफल उक्ति म किन गाउनु, त्यसलाई ती मान्छेको स्तुति पनि गाउँदिनँ। बडा विचित्र छ। एकजना भक्त हुनुहुन्थ्यो नि, कर्णी कृष्ण भन्ने कथा सुनेको छ। कर्णी कृष्ण उनीलाई एक दिन कुनै राजदरबारमा जानुभएको थियो। त्यो राजाका मन्त्रीले महाराजको स्तुति गाऊ, तिमीलाई चाहिए भन्दा धेरै दिनुहुन्छ महाराजले, म मान्छेको स्तुति गाउन आएको होइन भन्नु, म मान्छेको स्तुति गाउँदिनँ भन्नु। तिम्रा गुरु त धेरै स्तुति गाउन जान्नुहुन्छ अरे, कविता गाउनुहुन्छ अरे, हाम्रो महाराजको सम्बन्धमा पनि स्तुतिगान गर्न लगाऊ नि तिम्रा गुरुलाई। मेरा गुरुले मान्छेको स्तुति गाउनु कहिले, भगवानको बाहेक स्तुति म त गाउँदिनँ, मेरो गुरुले गाउनुहुन्छ। गुरु भनेको भक्ति सार स्वामी। अब तिमी नै गाऊ, उहाँले पनि टेर्नु भयो। त्यसो भए तिमीले भिक्षा शिक्षा मिल्दैन, खेदाइदिए। कहाँ खेदाइदिए मात्रै, तिमी यो राज्यमा बस्नै पाउँदैनौ, राज्यबाटै निकाल्ने, यहाँ बस्न पाउँदैनौ, खुरुक्क गएर तिम्रो खडिया खडा बिस्तर गोल भन्ने खेदाइदिए। जानुभयो, गएर खडिया सडिया बाँध्नुभयो। खडिया बाँधेर बाहिर निस्किन लाग्नुभएको स्वामीजीले देख्नुभयो, कणे कृष्णको आचार्य को हुनुहुन्थ्यो? भक्तिसार सूरी हुनुहुन्थ्यो। भक्तिसार सूरीले भन्नुभयो, कहाँ जान लागेका तिमी? मलाई त यहाँका राजाले उनको राज्यमा नबस भने म निस्किन लागेको छु, तिमी जान्छौ भने म चाहिँ किन बस्ने, म पनि जान्छु भन्नु। स्वामीजीले पनि खडिया चडिया बाँध्नुभयो, बाहिर निस्किनुभयो। भगवान् हुनुहुन्थ्यो नि त्यहाँ, अष्टभुज भगवान्। भगवान्ले भन्नुभयो, भक्तिसार स्वामी तपाईँ जानुहुन्छ भने म पनि बस्दिनँ। भगवान् पनि हिँड्नुभयो सँगसँगै। भक्त हिँड्दा आचार्य हिँड्नुभयो, आचार्य हिँड्दा भगवान् पनि निस्केर हिँड्न लाग्नुभयो। हो हल्ला भयो, राजा कहाँ यो खबर पुग्यो। राजा दौडेर आए भगवान्लाई, होइन हजुर, हजुरले जानु हुँदैन, हजुरले छोडेर जानुभयो भने मेरो अस्तित्व नै रहँदैन, मेरा भक्त यहाँ बस्दैनन् भने म किन बस्नु? स्वामीजीले भन्नुभयो, भइगयो, तपाईँलाई त मैले भनेको होइन त, यो तपाईँको दासलाई पो भनेको त, तपाईँ जानु पर्दैन, मेरो भक्त जान्छ भने म बस्दिनँ। आखिरी भगवान्लाई रोक्दा आचार्यलाई रोक्नु पर्यो, आचार्यलाई रोक्दा फेरि उहाँलाई पनि रोक्नु पर्यो। ल मैले जानिनँ छु भनेर फेरि स्थापना गर्नुभयो। भक्तिसार स्वामीले भन्नुभयो, होइन भगवान् अब बिस्तारा यहीँ राखौँ, अब नजाउँ भनेपछि तपाईँ जे भन्नुहुन्छ त्यही मान्छु भन्नुभयो भगवान्ले फेरि। त्यही भएर त्यस दिनदेखि भगवान्को नाम के भयो अरे? यथोक्तकारी। भक्तले जे भन्छन् त्यही गर्ने, भगवान्को नाम यथोक्तकारी भगवान् कान्छीमा अहिले पनि हुनुहुन्छ है त, काञ्चीपुरममा विष्णु कान्छीमा विराजमान हुनुहुन्छ। भने त देवताको मनुष्यको स्तुति म गाउँदिनँ भन्नुभयो यहाँले। त किन नगाउने? नैव ब्रुवे, यिनीहरूको उदार चरित्र, यिनीहरूलाई म तपाईँ उदार चरित्रवाला धनी मानी हुनुहुन्छ भनेर म नैव ब्रुवे म भन्दै भन्दिनँ। किन भन्दा रङ्गपुहु इत्युक्ते तु, एकजना व्यक्ति हुनुहुन्छ, रङ्गपुहु भन्ने शब्द उच्चारण गरेको सुन्ने बित्तिकै अरे, रङ्गपुहु भनेको के हो? रङ्गपुरी, पुहु भनेको पुरी, रङ्गनगरी, श्रीरङ्गनगरी भन्ने शब्द सुन्ने बित्तिकै इत्युक्ते हेतु, यति सुन्ने बित्तिकै त विषीम मोह जनुसह, श्रीरङ्ग भन्ने शब्द सुन्ने बित्तिकै असीम कृपाद्वारा व्यामुग्ध हुनेवाला को हुनुहुन्छ? रामानुजार्यस्य रामानुज स्वामीजी। श्रीरङ्गपुरी भन्ने शब्द सुन्नुभयो भने रामानुज स्वामीजी व्यामुग्ध भनेर लट्ठ पर्नुहुन्छ। त्यही भएर रामानुज स्वामीजीले के भन्नुहुन्छ? व्यामोहतस्त धितराणि तृणाय मेने, त्यही व्यामुग्ध बन्नुहुन्छ रामानुज स्वामीजी। भगवानका युगल चरणारविन्दमा नि व्यामुग्ध भएर सारा जगतको सम्पत्तिलाई त इतराणी सबैलाई तृणाय मेने, झारपात बराबर पनि गन्ती गर्नु होइन कसले? रामानुज स्वामीजीले। त्यस्ता रामानुज स्वामीजीका ते पादाब्जे हजुरका नित्य चरणारविन्दको विस्मरामी, म स्मरण गरिरहन्छु भने अथ त्यस पछाडि त माम पापम कथम लिम्पति, अनि पनि मलाई पापले छुन्छ। त्यस्तो रङ्गनगरी भन्दा लट्ठ परेर सबै संसार बिर्सिने वाला मेरो आचार्य रामानुज स्वामीजीको युगल चरणारविन्दको भजन गर्न, त्यस्ता रामानुज स्वामीजीको दिव्य नाम बोल्नलाई न कथमपि विस्मरामी, म एकछिन पनि बिर्सिन्न। जतिसुकै अप्ठ्यारो परोस् रामानुज नारायण भन्न बिर्सिनुहोस् तपाईँले, केही फरक परेन। नारायण नभन्नुहोस्, केही फरक परेन, तर रामानुज यतिराज भन्न कहिल्यै नभुल्नु। किन? हामीलाई मुक्ति दिने, मोक्ष दिने, वैकुण्ठ लैजाने, वैकुण्ठपुरी कसको हो? भगवानको। वैकुण्ठको मालिक को? भगवान।
उहाँ लैजाने अधिकार कसको? भगवानको हो नि। हुन त हामी कसका? भगवानका। आजभन्दा पहिला पनि त हामी अनादिकालदेखि यही संसारमा थियौँ, भगवान पनि हुँदै हुनुहुन्थ्यो। लगेको भए के बिग्रिन्थ्यो? किन नलगेको त? रामानुजको कृपा नभएकोले भने भगवान्भन्दा ठुलो को रहेछ? रामानुज। त्यसकारण रामानुज भन्दा कदापि नविस्मरामी, एकछिन पनि म बिर्सिन्न है त। नविस्मरामी भने मैले बिर्सिन्न भने मलाई पापले छुन्छन् त कतै कतै पनि छुँदैनन् है त। यो अरूसँग नमाग्ने भन्ने कुरामा एकजना वेदान्त देशिक स्वामीजीको एउटा उक्ति छ, के भन्नुहुन्छ? काचाय नीचम कमनीय वाचा मोचा फलस्वाद मुचा नयाचे। काचाय, काच अरे, काँच भनेको सिसा। हाम्रो शरीरलाई भन्दै हुनुहुन्छ, मेरो शरीर क्या हो? सिसाको बोतल जस्तो। पछारियो भने के हुन्छ? फुटेर टुक्रा टुक्रा हुन्छ, अहिले सकिन्छ। क्षणभङ्गुर हो कि होइन हाम्रो शरीर? यो काँचकै बराबर त हो नि। यो एउटा सिसाको बोक्रो, यसको लागि ती नीच पुरुषहरूका अगाडि गएर कमनीय वाचा भन्दै हुनुहुन्छ, मिठा मसिना बोलीले तिनीहरूको स्तुति म किन गाउनु यो शरीरको लागि? काचाय नीचम कमनीय वाचा, कस्तो वचन अरे? मोचा फल स्वाद मुचा नयाते। मोचा फल भनेको केरा, मालभोग केरा भन्ने थाहा छ नि तपाईँहरूलाई? मालभोग केरा पाकेर गलक्क भएको, ठिक्क गलेको, अनि कैली गाईको दुध तताएर अनि सेलाएको, अनि त्यो सेलाएको कैली गाईको दुधमा त्यो पाकेर गलक्क भएको मालभोग केरा मुस्ने अरे। अनि भगवान्लाई भोग लगाएर खाने भने त्यही पनि एकादशीको दिन 12 बजेभन्दा पछि भइसकेको थियो, केही खाएको थिएन। कति मिठो होला त्यस दिन, त्यति बेला त्यति मिठो बोली बनाएर म यी दुष्ट व्यक्तिलाई, धनी मानिलाई गएर यो एउटा काँचको टुकुरो जस्तो शरीर पोस्नका लागि त्यति मिठो बोली बनाएर तिनीहरूलाई म प्रार्थना गर्दिनँ भन्नुहुन्छ हो वेदान्त देशिक स्वामीजी। काचाय नीचम कमनीय वाचा मोचा फल स्वाद मुचा नयाचे। तिमीलाई कसले कल्याण गर्छ त? दया कुचेले, धनदत्त कुचेले, श्रुते कुचेले, के अरे श्रुतम आ कुचेले, सबै मलाई जम्मै आएन शब्द अहिले। त त्यस्तो दयाको खानी, दयाको सागर भगवान परमात्मा हुँदा हुँदै म अरूको अगाडि गएर हात किन फैलाउनु? त्यही भएर के शब्द छ नि, भोजनाच्छादने चिन्ता वृथा कुर्वन्ति वैष्णवाः योसौ विश्वम्भरो देव स्वभक्तान् किम उपेक्षते। त्यसकारण भोजनाच्छादने चिन्ता वृथा कुर्वन्ति वैष्णवाः। वैष्णवले भोजन र छादन, कहाँ बस्ने, के लगाउने, के खाउँला भनेर चिन्ता गर्नु पर्दैन अरे। पर्छ त? पर्दैन। देश निकाला गरेर एउटा लङ्गौटी पनि अर्काले बोकिदिएको थियो कि थिएन, त्यसरी दौडेर आएर पनि खाएरै बसियो, केही भएन। भयो त भएन, छ त। वैष्णवले चिन्ता गर्नु पर्दैन, वृथा कुर्वन्ति वैष्णव। किन? विश्वभर भगवानको नाम हो, सबैलाई रक्षा गर्नुहुन्छ भने स्वभक्तान, आफ्ना भक्तलाई चाहिँ उपेक्षा गर्नुहुन्छ त? अवश्यमेव आफ्नो भक्तलाई भगवानले कृपा गर्नु नै हुन्छ। त्यसकारण चिन्ता गर्नु पर्दैन भन्ने प्रसङ्ग यहाँ। देवतान्तर प्रावण्य अथवा क्षुद्र मनुष्य प्रावण्यता म गर्नेवाला छैन, कोही कसैको अगाडि गएर झुक्दिन। किन? मेरो रामानुज स्वामीजी हुँदै हुनुहुन्छ, उहाँको नाम जप्न म एकछिन पनि बिर्सिन्न भनेदेखि मलाई अझै पापले सताउँछ त। कथम कदाचित पनि माम पापम कथम लिम्पति, कसरी छुन्छ, छुँदैन। अब यस्तो कुरो यो 35मा गाथामा भन्नुभयो। 36मा गाथामा अडल कोण्ड नेमियल आरुइर्नादन अन्नारण चोल गडल कोण्ड वोण पूरुल कण्डडिप्पा निप्पुम कासिनियोर इडरिन कणवीळन दिडतानो मब्बोण पूरुल कोण्डु அவர் பின் படருங்குணன் எம்மி ராமானுஜன் தன் படிதுவே. चक्री स्वाश्रित दुःख नाशन मना सर्वात्मशेषी विभु प्रीत्योपादिसदागमोदधिगतं सारांशमात्मोक्तिभिः तत्सारोक्तिभिरेव संसृतिजुषो रामानुजो मानवान् संरक्षत्यनुसृत्य ताननुदिनं शीलं प्रभो मेन्विदम्। अब यसमा पनि रामानुज स्वामीजीको अतिशयतालाई नै बताउँदै हुनुहुन्छ। आश्रित विरोधी निरसनशील हेतिराज अंचित पाणितल सर्वेश्वर पुरा पार्थ सारथि सन् वेद पारावार निगूढान् परमार्थान् गीतामुखेन प्रादुरभावयत्। तथापि संसारी चेतनान् भवाम्बुधौ एव निमग्नान् निरीक्ष्य दयमान मना भगवान् रामानुजस्तानेव महार्थान् स्वयं उपाददानः तत् उद्धरणाय प्रावर्तत। अस्म आचार्यवर्यस्य अस्य विलक्षणो हि अयं कृपा प्रकारः। चक्री शब्द छ। चक्री शब्दको अर्थ आश्रित जन संरक्षणशील भगवानको नाम हो। स्वाश्रित दुःख नाशन मना, आफ्नो आश्रयमा आएका शरणागत भक्तलाई रक्षा गर्नका निमित्त उनीहरूको जीवनमा कुनै अप्ठ्यारो पर्छ कि भनेर हातमा चक्र धारण गर्नेवाला सुदर्शन चक्रधारी, सर्वात्म शेषी, सम्पूर्ण आत्माको आत्मा मात्रको शेषी र विभु भगवान व्यापक पनि हुनुहुन्छ। त्यस्तो परमात्माले जीवात्मालाई कल्याण गर्नका निमित्त एकचोटि यो जगतमा अवतार लिनुभयो। भगवानले अवतार लिएर म ठुलो हुँ भनेर मन्दिरमा गजक्क परेर बसेर चाहिँ कसैलाई अर्कै उपदेश गरेको मात्रै भए पनि त हुन्थ्यो नि। तर कसैको गोठालो बन्नुभयो, कसैको खेतालो बन्नुभयो, कसैको चाहिँ ड्राइभर पनि बन्नुभयो। को? भगवान। अर्जुनको गाडी चलाउने ड्राइभर होइन त भगवान, हो नि त। सारथी भन्छन्। त्यही भएर पार्थको सारथी भनेर भगवानको नामै पार्थ सारथी, कृपाको सागर, कृपाको सागर पार्थ सारथी बनेर भगवानले के गर्नुभयो? त्यो रण मैदानमा पनि धैर्य धारण गराउँदै अर्जुनलाई सम्पूर्ण वेद वेदान्त उपनिषद पुराण निगम शास्त्रले भरिपूर्ण भएका सम्पूर्ण कुराहरूको निचोड रूपमा आफ्नै वचनद्वारा सार तत्त्व ल्याएर गीताको रूपमा उपदेश गर्नुभयो। हो कि होइन? पार्थ सारथी भएर के गर्नुभयो? गीताको उपदेश गर्नुभयो। त्यही भएर प्रत्योपादि सदा आगमोदधिगतम, आगमा उदधिगतम, वेद रूपी समुद्रमा रहेका सारांशम, सम्पूर्ण सारांशहरूलाई आत्मोक्तिभिः आफ्नै वचनद्वारा प्रीत्या उपादिशत प्रेमपूर्वक उपदेश गर्नुभयो। कसलाई उद्देश्य गर्नुभयो? पार्थलाई, अर्जुनलाई उद्देश्य गरेर सारा जीवात्मालाई कल्याण गर्नका निमित्त यो उपदेश गर्नुभयो। तत्सारोक्तिभिरेव संसृत जुषु, तत्सारोक्तिभि त्यो शास्त्रको सार निचोडेको गीता रहस्य उपदेश गर्नुभयो। त्यो सुनेर पनि यी संसृति जुस, संसृति भनेको जन्म र मृत्युको सेवन गरेर बसेका जीवात्मा टसबाट मस भएनन्, जस्ताका तस्तै बसिरहे, जन्म न मर्न छोडेनन्। हाम्रो आचार्यहरू भन्नुहुन्छ एका दुक्का, एउटा दुईटा हो अक्रूर मालाकारादीन भन्नुहुन्छ रामानुज स्वामी पनि। अक्रूरलाई र मालाकार जस्ता, मालाकारको कथा थाहा छ नि, त त्यस्ता एकजना दुईजना अथवा अलिअलि गोपिनीहरूलाई आफ्नो साथमा भगवान्ले लिएर जान सफल बन्नुभयो। अरू जस्ताका तस्तै बसिरहे। यो दृश्य रामानुज स्वामीले थाहा पाउनुभयो। कति बेला? जब भगवान्ले लीला सम्वरण गरेर वैकुण्ठ पुग्नुभयो, गएर नित्य सूर्यहरूले सेवा गर्नुहुन्छ। भगवान त रामानुज स्वामीजीकै काखमा बस्नुहुन्छ नि, हो कि होइन? भगवानको आसन के हो? रामानुज स्वामीजी त हो नि। शेषजीको शैयामा बस्ने रामानुज स्वामीजीकै आसनमा काखमा भगवान विराजमान हुनुहुन्थ्यो। भगवानको मुख मलिनको मलिन देखियो। भगवानको मुखमुद्रा मलिन देखेपछि रामानुज स्वामीजीले सोध्नुभएछ, भगवान यो वैकुण्ठ विगता कुण्ठा भन्छन् नि यसलाई त, यहाँ त संसारका प्रकृति मण्डलमा डुबेका व्यक्तिहरू पनि त्यहाँको सम्बन्ध छोडेर यहाँ आयो भने उनीहरूको कुण्ठा सबै जान्छन्। हजुर चाहिँ किन कुण्ठित भएर बस्नु भएको? हजुरलाई के दुःख पर्यो? यो दासलाई आज्ञा होस् न, त्यो दासले केही गर्न सक्छु कि भनेर सोध्नुहुन्छ क्या। त्यति बेला भगवान्लाई आज्ञा गर्नुहुन्छ रामानुज के भन्छ, शेषजी म त संसारमा सबैको कल्याण गर्नु पर्यो भनेर गएँ, एकचोटि गएको के भने मलाई, ए यो राजा महाराजाको छोरो कहाँ राजदरबारमा जाने, हाम्रो क्षमता पुग्दैन, शक्ति पुग्दैन भने। यद्यपि मैले एउटा कुकुरलाई अप्ठ्यारो पर्दा पनि मेरो दरबारभित्र बोलाएर उसको दुःख निवारण गरेको छु, उसको पक्षमा फैसला सुनाएको छु, राजा हुँदा पनि। भगवान्ले भन्नुहुन्छ, हो कि होइन? कुकुरलाई बोलाउनु भयो कि बोलाउनु भएन? कुकुरलाई बोलाउनु भयो। एकजना ब्राह्मणले कुकुरलाई पिटेका थिए, कुकुरले गएर चाहिँ भगवान्सँग प्रार्थना गर्यो। अनि ती ब्राह्मणलाई मैले के दण्ड दिनु त भगवान्ले सोद्धा, तिनलाई चाहिँ फलानु मठमा महन्त छैनन्, त्यहाँ महन्त बनाइदिनु भनेर कुकुरले मागे। यो महन्तले पनि सुन्ने कुरो हो है। महन्त भनेको के हो? महन्त भनेको महन्त होइन, मगन्त भन्छ। माग्नका लागि महन्त भनेको हो, नमागे त मठै चल्दैन, के पो गर्ने यहाँ, मगन्त बनाइदिनु त्यहाँ। किन यो त तिमीले त उसले त कृपा गर्दैछौ, झन् ठुलो बनाउँदैछौ। पूर्वजन्ममा म पनि एउटा मठको महन्त थिएँ, त्यो मन्दिरका पैसा जति मैले कुनै श्रीमतीलाई साडी किनिदिएँ, कुनैले चाहिँ नि छोराछोरीको पठन पाठनमा लगाएँ, आफूले चाहिँ उपयोग गरेँ, मन्दिर चाहिँ लथालिङ्ग बनाएँ। त्यही भएर आज यो कुकुरको अवस्थामा छु। यिनलाई पनि त्यहाँ मठको मन्दिर बनाइदिनु, अर्को जन्ममा कुकुर भएर जन्मिन्छन् अनि कसैले पिट्दा बल्ल थाहा पाउँछन् भनेर चाहिँ भगवान्सँग प्रार्थना गरेका थिए। रामायणमा उत्तरकाण्डमा यो कथा आउँछ है त, वाल्मीकि रामायणमा उत्तरकाण्डमा प्रसङ्ग आउँछ। किष्किन्धाका के अरे यो युद्धकाण्डसम्म कथा भन्ने चलन छ, पाठ गर्ने चलन छ आजभोलि। उत्तरकाण्डको अनुसन्धान कसैले गर्दैन।
उत्तराखण्डमा यसको कथा आउँछ। भनेपछि भगवानको मन्दिरमा बस्ने व्यक्तिले सतर्क हुनुपर्छ, किन गर्नु त पर्छ। हाम्रो आचार्यहरूले पनि त्यही गर्नुभयो। रामानुज स्वामी स्वयं सन्यासी हुनुहुन्थ्यो र पनि मठ मन्दिरकै सञ्चालन नै गर्नुभयो, गर्नुपर्छ हाम्रो परम्परा हो। तर ठिक्क आफ्नो स्थानमा बसेर गर्नुपर्छ है त। त्यसकारण मैले कहाँबाट त्यहाँ पुर्याएँ अरे, अब म हराएँ त्यो कथामा, म भागेँ। ए रामानुज स्वामी भगवान्ले चाहिँ रामानुज स्वामीले भन्नुहुन्थ्यो, म त्यहाँ गएँ, जाँदा राजा भने कोही मेरो छेउमा आएनन्। अर्कोचोटि ठुलो भएर जाँदा त डराउँदो रहेछन् सबै भनेर साधारण एउटा ग्वाला भएर गएँ। त्यति बेला चाहिँ के भने अरे, मलाई त गोठालो त हो नि भने कोही पनि छेउमा आएन। त्यही भएर दिक्क लाग्यो, मैले त सकिनँ भन्नुहुन्छ क्या भगवान्। राजानं चापि गोपालम मन्यन्ते प्राकृता जनाः। त्यसो भए दासलाई आज्ञा होस् न भनेर अनि रामानुज स्वामीजी आउनुभयो र रामानुज स्वामीजीले तिनै गीताका अर्थलाई, गीताका सार तत्त्वलाई नै उही भगवान्ले उपदेश गर्नुभएको थियो पहिला, कसैलाई फरक परेन। क्रूर मालाकाराधीन शेषभूतं कृत्वा दुई चारजनालाई भगवान्ले कृपा भयो, अरू जस्ताका तस्तै थिए संसारमा। परन्तु त्यही गीताको प्रवचन गरेर रामानुज स्वामीजीले सबैलाई भगवानको भक्तिमा निमग्न बनाएर सबैको उद्धार गर्नुभयो भने संरक्षति रामानुजः संश्रित जुषः मानवान् रामानुजः अनुसृत्य संरक्षति, यहाँ अवतार लिएर संरक्षण गर्नुभयो भने शीलम प्रभुर्मे निविदम, मे प्रभु हो, मेरा प्रभु, मेरा स्वामी भक्तवत्सल रामानुज स्वामीजीको यो शील गुण, सौशील्य गुण त नु ओहो नु इति वितर्के नु इदम इदम शीलम, यो शील गुण रामानुज स्वामीजीको ओहो आश्चर्यमय छ, म कसरी वर्णन गर्न सक्दछु रामानुज स्वामीजीको यो शील गुणको विषयमा। यस्तो उदार मना मेरो रामानुज स्वामी। प्रार्थना गर्नुभयो। कति 36मा पासुर है त। अब यसलाई हामी विश्राम गरौँ। अब अर्को कक्षा ठ्याक्कै समय भयो। श्रीमती रम्यजा मातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्री नित्यमङ्गलम जयति यतिराज फणिराज अवतार मणे प्रबल पाखण्ड तमोहरण भानो जय विजयी भव विजयी भव विजयी भव।